प्रहरी प्रधान कार्यालय र माइती नेपालको संयुक्त आयोजनामा अहिले कार्यक्रम स्थलमा प्रमुख अतिथि श्रद्धेय आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक र हरिवंश आचार्यज्यू, परराष्ट्र मन्त्रालयका सहसचिव र राष्ट्रिय बाल अधिकार र परिषदका प्रतिनिधि प्रहरी नायब परीक्षकज्यूहरू, माइती नेपालका पदाधिकारी, सेवा केन्द्रका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, कार्यक्रमको शुभारम्भ नेपाल प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ
धन्यवाद उद्घोषकज्यू। Trapped behind the scam, a collective responsibility to fight against human trafficking in Nepal 2026।
परेर अन्ततः शोषण, नियन्त्रण र बेचबिखनको चक्रमा फसिरहेका छन् तथा अनलाइन माध्यमबाट हुने बेचबिखनका जोखिमहरूबारे सचेतना अभिवृद्धि गर्नु हो र सहकार्यलाई सुदृढ बनाउनु र युवाहरू, अभिभावक, विज्ञ वक्ताहरूको मन्तव्य रहेको छ भने उद्घाटन सत्र पश्चात यो कार्यक्रम केवल औपचारिक समारोह मात्र होइन, साझा प्रतिबद्धताको अभियान राख्न चाहन्छु। कृपया कार्यक्रम अवधिमा आफ्नो मोबाइल फोनलाई साइलेन्टहरूको गोपनीयता र संवेदनशीलताको पूर्ण सम्मान गरिदिनु हुन पनि म विनम्र प्रमुख अतिथिज्यूबाट पोइन्टर क्लिप मार्फत डिजिटल अनावरण गरी
मानव बेचबिखन तथा ओसार पसार मानवता विरुद्धको जघन्य अपराध हो। सुरुमा मानव बेचबिखन दास र बन्धुवा श्रमिक वा यौन दासीको रूपमा मात्र सीमित थियो भने हाल यो अपराध विश्वभर आधुनिक दासताको रूपमा बन्धुवा तथा दास प्रथा हुँदै आजको युगमा आधुनिक दासताको रूपमा मानव बेचबिखन तथा ओसार पसारलाई लिन सकिन्छ।
तथा ओसार पसार र मानव तस्करीको अवधारणा, इमर्जिङ ट्रेन्ड र सपना, सहरी जीवनशैली, मनोरञ्जन, विलासी जीवनशैली।
उहाँहरूलाई सम्मान गरौँ। वर्षसम्म यस पवित्र उद्देश्यमा हामीसँगै साथ दिनुहुने प्रतिबद्धता जनाउनु भएकोमा।